दराज फोड़ के टीवी सीडी कागज पत्र सबके सब बेपत्ता कर देलकी। से 10 क्लास पास केलाके बाद 11 वाला भी कैली, लेकिन ई सरकार और तै समय में हम गुजरात जाके काम करके।
अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, आजको यस कार्यक्रमको प्रमुख अतिथि।
एउटा द्वन्द्वको समयको यो समस्याहरूलाई छिनोफानो गर्नका लागि।
यो मुलुकमा त्यत्रो विद्रोह पश्चात गठन भएका सरकार पनि विद्रोहका नेतृत्व गर्नेहरू नै थिए। उहाँहरूको लागि एउटा निश्चित मापदण्ड बनाएर, निश्चित क्राइटेरिया बनाएर यदि सहयोग गर्ने, यदि हृदयदेखि नै चाहना भएको भए मलाई लाग्छ कि यो समस्या अहिलेसम्म त्यस्तै बल्झिने थिएन। माओवादी सशस्त्र द्वन्द्व पश्चात शान्ति सम्झौतामा आइसकेपछि द्वन्द्वका नायकहरू, युद्धका नायकहरू त्यो यो मुलुकका महानायक त बने। उहाँहरू त धेरै कुरा गर्न सक्ने ठाउँ त थियो, हो, गरेका पनि होला, गरेका पनि छन्, तर धेरै समस्याको समाधान निस्केको छैन। चाहे त्यो युद्धमा ज्यान गुमाउनेहरू हुन्, चाहे त्यो युद्धमा परिवारका सदस्य गुमाउने हुन् वा आफ्ना जीवनलाई युद्धमा होमिनेहरू अङ्गभङ्ग भएकाहरू हुन्, ती अहिले धेरैजसोको समस्या सुन्दाखेरि अहिले अवस्था बिजोग नै छ। पक्कै पनि यो प्रदेशको कुरा उहाँले सोधे, कति द्वन्द्व पीडित या बेपत्ता पारिएकाहरूको परिवार छ त? जानकारी गराइयो कि 196, 196। यो प्रदेशभित्र 8 जिल्ला जहाँ माओवादी द्वन्द्वताका यो एउटा महत्त्वपूर्ण पार्ट थियो, धनुषा, सिराहा, सर्लाही र मलाई पर्सा, मलाई के यी 8 जिल्लाका केही पीडित परिवारलाई यदि राज्यको तर्फबाट यो ठोस निकासको लागि बडो राम्रो यहाँहरूको प्रस्ताव आयो, हामी परिवारमा आश्रितहरूको हाम्रो लागि एउटा थायी किसिमले परिवार चल्ने किसिमले एउटा जागिरको व्यवस्था पनि गरिदिँदा हामीलाई ठुलो राहत हुन्छ। यो ठुलो कुरा होइन। आज हामी 3 तहका सरकारमा छौँ, सङ्घीय सरकार, प्रदेश र स्थानीय। स्थानीय तहले पनि धेरै समस्याको समाधान गर्न सक्थ्यो, त्यो पछिका प्रदेशले पनि गर्न सक्थ्यो, सङ्घले त एउटा पोलिसी बनाएर पनि गर्न सक्थ्यो। त्यो कुनै ठुलो कुरा थिएन। एउटा निर्णय गरेर जाँदा एउटा क्याबिनेटको निर्णयले एउटा मन्त्रालयभित्र पनि 196 परिवार कि तपाईँहरू यो यो निकायमा यो जागिर दिनु भनेर त्यहीँबाट खटाएपछि त्यो पनि हुन्थ्यो। हुन त हामी मधेस जनविद्रोहमा ज्यान गुमाएकाहरू पहिलो बैठकमै हामी निर्णय गर्यौं कि परिवारलाई हामी घाइतेलाई त क्रमशः हामी दिँदै आएका छौँ, 3 लाख, 2 लाख, 1.5 लाख, 1 लाख यसरी हामी दिने पनि गर्यौं। करिब करिब 200-250 परिवारलाई दियौँ। द्वन्द्व के माओ के अरे मधेस जनविद्रोहमा ज्यान गुमाएकाहरूका धेरै हामी न त सम्पूर्णलाई हामी व्यवस्थापन विभिन्न कारणले अहिले यहाँ हामी निर्णय गरिसकेका छौँ र केही बाहेक हामी सबैलाई जागिरको व्यवस्थापन पनि गरेका छौँ, हामी गरेका छौँ। यही माघ 5 गते सबै शहीद परिवारलाई हामी वीरगञ्जमा बोलाएर सम्मान पनि गर्यौँ। हामी हरेक वर्ष पोहोर चाहिँ करिब करिब 150 भन्दा बढी घाइते समेतलाई हामी उनीहरूको अवस्थालाई हेरेर 3 लाखदेखि लिएर तपाईँको 50,000 सम्म पनि हामी दिएको। हामी एउटा क्राइटेरिया बनायौँ, कस्तोलाई कति दिने, त्यस अनुसार हामी दियौँ। अहिले पनि हाम्रो सोच छ कि ती परिवारलाई यसरी एउटा थायी किसिमले हामी प्रबन्ध गरौँ, कार्ड बनाऊँ, परिचय पत्र बनाऊँ कि उनीहरूको परिवारलाई भोलिका दिनमा शिक्षामा, स्वास्थ्यमा या अन्य कुनै जागिरमा पनि उनीहरूको कसरी सम्बोधन हुन सक्छ। र यहाँहरूको समस्या पनि ठुलो समस्या होइन। यहाँहरूकै बलबुताले विगतमा त अहिलेको सरकार पनि यहाँहरूको बलिदानीको फाउन्डेसनमा बनेको हो नि, यहाँहरूकै त्यागले बनेको हो नि। यो सरकारले पनि गर्दा नहुने केही थिएन, गर्न सकिन्छ। त्यसैले र यो गर्दा ठुलो कुरा पनि होइन। यी द्वन्द्व पीडित या शहीद नै डिक्लेयर भइसक्नुभएका परिवारका लागि केही गर्दा यो ठुलो कुरा होइन, गर्न सकिन्छ। र मलाई विश्वास छ अहिलेका आदरणीय अध्यक्षज्यू, सदस्यज्यूहरू र टिमले पक्कै पनि यहाँहरूले जुन कुरा उठाउनुभयो, आफ्ना पीडा राख्नुभयो, त्यो पीडालाई अवश्य पनि उहाँहरूले सम्बोधन गर्नुहुनेछ। मलाई विश्वास छ कि आउने दिनहरूमा यहाँहरूको समस्या समाधान। रह्यो कुरा कि प्रदेश सरकारको तर्फबाट र आज यस्तो कार्यक्रममा औपचारिक रूपले भाग लिएको म पहिलो हो। यस्ता कार्यक्रममा बारा जिल्लाबाट आउनुभएका एकजना उठाउनुभयो, हाम्रा द्वन्द्वपीडित परिवार आफ्नो भतिजो गुमाएको, परिवारका सदस्य गुमाएको पीडा उहाँले पोख्नु। निश्चित रूपमा यदि मेरो तर्फबाट, प्रदेश सरकारको तर्फबाट केही गर्न सकिन्छ भने म गरौँला। र यहाँहरूको परिवार, म पटक पटक भन्छु, सायद अहिलेको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो उपलब्धिमा यहाँहरूको परिवार, यहाँहरू चाहे 62-63 को आन्दोलन होस्, चाहे त्यो माओवादी सशक्त द्वन्द्व होस्, चाहे मधेस जनविद्रोह होस्, तिनटै एक अर्काको पूरक रहेको छ। एक अर्कालाई छुट्याएर हेर्न मिल्दैन। 62-63 को मुभमेन्टले हुन त लोकतन्त्रलाई जसरी मजबुत बनायो, माओवादीको जनयुद्धले यो मुलुकमा गणतन्त्र स्थापना गरेको पनि यहाँहरू न्याय पाउनुपर्छ। मेरो तर्फबाट आउने दिनमा के हुन सक्छ, म पनि यहाँहरूको पीडामा म के गर्न सक्छु, अब आउने दिनमा म कसरी अगाडि बढ्न सक्छु, म यहाँहरूको पीडा सुनेर एकदमै मर्माहत भएको छु। यहाँहरूको पीडा साँच्चीकै भने परिवारका सदस्य गुमाउनु, कतिजना त 4 जना, 5 जना, 6 जनासम्म परिवारका सदस्यहरू एकैचोटि गुमाएका छन्। ती परिवारलाई सोध्नुहोस्, ती बाँचेको परिवार कसरी बाँच्या होला, ती पीडा कस्तो होला। बाट मारियो। मर्ने त हामी नेपाली नै मरेका छौँ, मर्ने त यहीँबाट हामी नै त्यसको चाहिँ शिकार भएका छौँ। हामी हाम्रै परिवार नै, हामी आफ्ना परिवार नै गुमाएका छौँ। त्यसैले यहाँहरूको कुर्बानी, यहाँहरूको बलिदानीले आज यो मुलुकमा यत्रो परिवर्तन आएको छ। दुनियाँका कहीँ पनि कुनै मुलुकको इतिहास हेर्दाखेरि परिवर्तनका लागि लड्ने योद्धा हुन्छ, परिवर्तनका लागि मरिने शहीद कहलिन्छ, स्वाभाविक छ। र शहादत दिँदाखेरि